शिवशङ्कर भोले बाबा झरे बाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा।
आइज।
नारायण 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 श्रीमत् नारायण नारायण नारायण। भजन गायौँ बा, भजन गायौँ।
हुन्छ।
आउँदैछन् भर्खर हे शिव शङ्कर, तिम्रा भक्त आउँदैछन् भर्खर, आउँदैछन् भर्खर, आउँदैछन् भर्खर। हे शिव शङ्कर, तिम्रा भक्त आउँदैछन् भर्खर, आउँदैछन् भर्खर, आउँदैछन् भर्खर। हे कृष्ण पियारा, तिमी बिना हाम्रो को छ र, हाम्रो को छ र, हाम्रो को छ र। हरि हरि।
नारायण। कहाँबाट आउनुभयो अङ्कल? सधैँ यहीँ बस्नुहुन्छ?
काभ्रे हो बा, मेरो घर काभ्रे घर,
कहाँ 24 घन्टा यहीँ हो,
यहीँ आइरहनुहुन्छ जहिले?
यहाँ आइरहन्छु।
यहीँ बसाइ छ, गौरीघाटमा बस्छन् बुढा।
ए
यहाँ पैसा ठग्ने सिपालु के काभ्रेका बुढा,
त्यस्तो होइन, उहाँले गीत गाएर मनोरञ्जन दिइराख्नु भएको छ।
पैसा ठग्ने बुढो भने त्यही हो।
होइन होइन, त्यस्तो होइन बुवा।
होइन होइन,
म नि काभ्रेको हो नि त, एकै ठाउँको हामी।
ए ए तपाईँले चाहिँ भजन गाउनुहुन्न?
मलाई भजन आउँदैन, ठग्न आउँदैन नि त।
त्यसो कुरा नै गर्नुहुन्छ, त्यसो कुरा तपाईँको ठट्टा हो,
ल मलाई भन्नु जाने होला कि मै नाथी होला नि। ल फेरि भन्नु भने अब राम्रो अब गीत भन्नु भन्नु न, अब पुरानो गीत भन्नुहोस्,
त्यसो भन्नु, त्यसो भन्नु हुँदैन।
त्यस्तो कुरा बोल्नुहुन्छ मान्छेले।
तपाईँको पुरानो गीत भन्नुहोस्।
पगला हो कि बोल्नुहुन्छ, ठट्टा गर्ने ठट्टा गर्ने,
यहाँ धर्म गर्ने ठाउँमा त्यस्तो बोल्नु हुँदैन।
धर्म गर्ने त उहाँभित्र मैले के भन्थेँ भने कुट्न आइछु।
ठट्टा गर्ने ठट्टा गर्ने।
अब तपाईँको पाला गीत भन्नुहोस् त्यहाँ।
सधैँ कुरा गरेन भनेर तिमीले मसँग सधैँ कुरा गर्नु न त बोल्दै नबोल्नु रहेछ तिमीलाई।
अहिले नयाँ गीत नभन्नुहोस्, तपाईँको पाला गीत भन्नुहोस्। ल अब पुरानो म सुनाउँछु, म सुन्छु।
मैले जानेको छ, तिमीले सिक्नु पर्दैन,
ल तपाईँले ठग बुढो भन्छु, ल ठग बुढो यहाँ ठग्नु बस्यो।
तिमीले सिक्नु पर्दैन। जाऊ जाऊ
अब
जाऊ।
भन्नेलाई जे पनि भन्न दिनुहोस्।
होस् होस्, त्यो पैसा माग्छ, पैसा दियो भने खुसी हुने, नत्र खुसी हुँदैन।
भित्र बस्नु त्यहाँ, भित्र पशुपतिभित्र त माग्नेहरूलाई बस्नु छैन।
त्यो मङ्गलतिर
आजबाट हिजो त्यहाँ कत्रो भएको थिएन, बस्नु छैन।
नगर्नु तिमी जाऊ,
यहाँ त बस्छ होला, अब त बस्छ होला।
तैँले गएर पार फटामुटी।
अनि
पैसा दिए खुसी हुन्छ कि पैसा माग्छ सधैँ बुढो मान्छे हेर्नु न, सधैँ पैसा माग्छ यस्तो मान्छे आएर सधैँ पैसा माग्छ।
हो हो।
यो उहाँ उतापट्टि बस्दा आइमाईले कुट्नु रहेछ नि यसलाई, तिमीसँग पैसा माग्यो भने यसलाई हामी कुट्छौँ रहेछ यसलाई। यहाँ आएर पैसा माग्छ, म बुढो मान्छेसँग पैसा माग्छ, दिनको आदमी आएर पैसा माग्छ। हेर्नु, पैसा दियो भने खुसी हुन्छ, न पनि पग्ला मन परी कुरो गर्छ यसले।
ल ठिक छ बुवा, तपाईँको कला सुनौँ न एउटा।
ल
50 रुपियाँ पैसा दिँदा 50 रुपियाँ।
शिरमा मुकुट पीताम्बर पहिरन, कृष्णले गाएको सुन्न सक्छ भजन गाउँछ है भन।
ए हुन्छ ल।
शिरमा मुकुट पीताम्बर पहिरन, शिरमा मुकुट पीताम्बर पहिरन, दही माखन चोरेर हैरान, गाई गोठैमा, गाई गोठैमा कृष्णले दही चोरे लाग्यो ओठैमा, कृष्णले दही चोरे लाग्यो ओठैमा। ए मखन चोर मनाम्रो नचोर, मखन चोर मनाम्रो नचोर, दही चोर छेकी छैन फोर, गाई गोठैमा, गाई गोठैमा कृष्णले दही चोरे लाग्यो ओठैमा, कृष्णले दही चोरे लाग्यो ओठैमा। पूर्णिमाको गोधुली साँझैमा, पूर्णिमाको गोधुली साँझैमा, प्यारा कृष्ण गोपिनी माझैमा, गाई गोठैमा, गाई गोठैमा कृष्णले दही चोरे लाग्यो ओठैमा, कृष्णले दही चोरे लाग्यो ओठैमा। हरि आउन कृष्ण आउन आऊ, मन चोरेर पागल नबनाऊ, गाई गोठैमा, गाई गोठैमा कृष्णले दही चोरे लाग्यो ओठैमा, कृष्णले दही चोरे लाग्यो ओठैमा। बाबा
हस् बुवा, काभ्रेबाट आउनुभयो।
काभ्रेबाट आएको बाबा,
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहीँ बागेश्वरी बस्छु, यहीँ पशुपति बागेश्वरी बस्छु, कोठा भाडामा बस्छु बाबा।
ए, को को बस्नुहुन्छ यहाँ?
बुढाबुढी छौँ, बुढाबुढी छौँ, बुढी पनि छ,
ए, छोराछोरी चाहिँ कता हुनुहुन्छ?
छोराछोरी यतै छन्, उनीहरूले पनि आफ्नो परिवार सम्हालेर बसेका छन्, दुःख सुख पर्ने हामीलाई हेरेका छन् उनीहरूले। छोराछोरीले हेला गरे दुःख पाएर बसेँ भन्ने बाबा म होइन, म आफ्नो खुसीले बसेँ म है। भगवान्को नाम गाएर बस्ने, मैले दुःख सुख परे उनीहरूले हेरेका छन् है बाबा।
ए हजुर हजुर हजुर।
म मेरो मनोरञ्जनको लागि बसेँ यहाँ, भगवान्को नाम लिएर बसेँ।
ए, राम्रो नि। ए, शिव भजन नि गाउनुहुन्छ हजुरले?
हजुर,
शिव भजन नि गाउनुहुन्छ?
शिव भजन गाउँ त गाउँछु, तर कण्ठ आएको छैन बुढेसकालमा, किताब हेर्नुपर्छ, किताबमा थियो, आज किताब पनि घरै बस्यो।
ए ए
शिवको भजन नै छ त। शिवशङ्कर भोले बाबा झरे बाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा, यस्तै एउटा दुइटा आउँछ।
ए।
आयो।
ए ल ठिक छ, म जान्छु।